परराष्ट्र मन्त्री आर्जु देउवा राणाज्यू, माननीय सङ्घीय मन्त्रीज्यू, माननीय यहाँ उपस्थित प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, सङ्घीय सांसदज्यूहरू र छिमेकी प्रदेश लुम्बिनी प्रदेशका मन्त्री माननीयज्यूहरू र नेपाली कङ्ग्रेस लगायतका अन्य दलका केन्द्रीय नेतागण, केन्द्रीय सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण साथीहरू, म यहाँहरूको धेरै समय लिन चाहन्न, धेरै कुरा आइसकेका छन्। अघि सभा अध्यक्ष गरिराख्नुभएका अध्यक्षज्यूले धेरै लामो फेरिस्त तपाईँ हाम्रा बीचमा राख्नु भएको छ। नेपालको पर्यटनको सम्भावना, नेपालको आर्थिक विकास, समृद्धिको पाटो, यो समग्रका विषयमा धेरै कुराहरू राख्नुभयो। त्यो सँगै समग्र सुदूरपश्चिमका सन्दर्भमा पनि उहाँले केही कुराहरू राख्नुभयो, म दोहोऱ्याउन चाहन्न। र म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूका बीचमा सुदूरपश्चिममा धेरै पर्यटनका सम्भावनाहरू छन्। हामीले बेला बेलामा यी मुद्दाहरूलाई, यी कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा र प्रदेशभित्र पनि उठाउने गरेका छौँ। र आज जसरी यो ठाउँमा केबल कारको शिलान्यास गरेर निजी क्षेत्रले यो समग्र सुदूरपश्चिमलाई पर्यटनको हब बनाउने सन्दर्भमा, पर्यटनको विकास गर्ने सन्दर्भमा, आर्थिक उन्नति र विकास गर्ने सन्दर्भमा, समृद्धिसँग जोड्ने सन्दर्भमा जुन जमर्को गरेको छ, यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले यो भन्दै गर्दा कि हामीले पटक पटक सुदूरपश्चिम प्रदेशले भन्दै आएको छ कि हामीलाई विशेष गरी म मुख्यमन्त्री भइसकेपछि मलाई स्पष्ट निर्देशन छ केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको र परराष्ट्र मन्त्री आर्जु देउवाजीको कि जबसम्म निजी क्षेत्रलाई वातावरण बनाउन सकिन्न, जबसम्म निजी क्षेत्रलाई विश्वासमा लिन सकिन्न, जबसम्म निजी क्षेत्रलाई लगानी गर्ने अवसर जुटाउन सकिन्न, तबसम्म यो मुलुकमा समृद्धि र विकास एक्लै सरकारले गरेर मात्रै अगाडि बढ्छ भन्नु कोरा कल्पना मात्रै हुन्छ। त्यस कारणले निजी क्षेत्रसँग हातेमालो कसरी गर्न सकिन्छ, त्यो वातावरण बनाउनु पर्छ भन्ने जुन निर्देशन थियो, त्यही निर्देशनका आधारमा मैले पहिलो पटक जसरी मान्य परराष्ट्र मन्त्रीजीले मलाई भन्नुभयो कि त्यहाँ सुदूरपश्चिममा निजी क्षेत्रले लगानी गर्दैछ, त्यसमा पनि चन्द्र ढकालज्यूले केबल कार खोल्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ गएर उहाँलाई अनुरोध गर्नुहोस् भनेर उहाँले निर्देशन दिनुभएको थियो। म पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा म एक महिनाभित्र उहाँको चेम्बरमा गएर, उहाँको अफिसमा गएर मैले आग्रह गरेको थिएँ र त्यो आग्रहका साथ उहाँ उत्साहित भएर मलाई विश्वास दिलाउनु भएको थियो, केबल कार हामी छिटै शिलान्यास गर्नेछौँ र शिलान्यास गरेको एक वर्षभित्र पूर्ण रूपले त्यो कार्यान्वयनमा जानेछ पनि उहाँले भन्नुभएको थियो। त्यस कारणले मैले यहाँ खालि के कुरा जोड्दैछु भने निजी क्षेत्रलाई सम्मान गर्ने कुरामा प्रदेश सरकार, केन्द्रीय नेतृत्व सबै तयार छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु एफएनसीसीआईका अध्यक्षजीलाई, योभन्दा पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, अरू रोजगारीका सिर्जना हुने ठाउँहरू, अरू रोजगारीसँग जोडिने कुराहरू, उत्पादनसँग जोडिने कुराहरू, इन्डस्ट्रीसँग जोडिने कुराहरू, ठुला लगानीका सम्भावनाका कुराहरूलाई तपाईँहरू सुदूरपश्चिममा ल्याइदिनुहोस्। सुदूरपश्चिम प्रदेश सरकार तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छ। यो मेरो सबैलाई निवेदन छ। र सुदूरपश्चिम प्रदेश सरकारले त्यति मात्रै होइन, मैले भन्ने गरेको छु, यदि निजी क्षेत्र त्यसरी आउँछ भने उहाँहरूलाई जग्गा पनि हामी उपलब्ध गराउँछौँ, हामी बिजुली पनि उपलब्ध गराउँछौँ र बाटो पनि उपलब्ध गराउँछौँ। तर त्यसका केही सम्भावित ठाउँहरू हुन्छन्, केही सम्भावित ठाउँको हामीले पहिचान गर्नुपर्ने हुन्छ र त्यो हामीले गरेका पनि छौँ। र जहाँसम्म यो क्षेत्रको विकासका सन्दर्भमा अहिले धेरै कुराहरू उठे, म धेरै लामो तपाईँहरूका बिचमा नबनाउँ। अहिले यही चिसापानी पुलका सन्दर्भमा मेयर साहबले भन्नुभयो डिपिआर बनिसकेको छ यसको सौन्दर्यीकरणको लागि। मैले सडक विभागको डिजीसँग र सडक भौतिक मन्त्रालयको सचिवसँग कुरा गर्दै गर्दा, निवेदन गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भने यो मर्मतमा जाँदैछ, यसको मेन्टेनेन्स गर्नु छ र यो मेन्टेनेन्स गर्नुको लागि ग्लोबल टेन्डर हुनेछ भनिसकेपछि हामीले अनुमति नपाएका कारणले यो रोकिएको छ। यस्तै धेरै समस्याहरू, धेरै जटिलताहरू छन् र म धेरै लामो तपाईहरुका बीचमा कुरा नगरिकन, समय अत्यन्त कम छ र म विशेष गरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि जसरी परराष्ट्र मन्त्रीज्यूले निर्देशन दिनुभयो, जसरी आज शिलान्यास गर्ने अवसर जसरी उहाँले हामीलाई प्राप्त गराउनुभयो, यसका लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु म। त्यो मात्रै होइन, निजी क्षेत्रका लगानीकर्ता चन्द्र ढकालप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म त्यति मात्रै होइन, सूर्यबहादुर थापा जो यहाँ अघि तपाईहरुका बीचमा केही शब्दहरू राखेर जानुभयो, जो निरन्तर यो अभियानमा जोडिनुभयो, निरन्तर यो अभियानमा लाग्नुभयो, लामो समयसम्म लाग्नुभयो, उहाँको पनि उच्च सम्मान गर्छु र आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ आएका अतिथिगणहरूलाई सबैलाई धन्यवाद दिँदै।